जय मसीह सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई कस्तो हुनुहुन्छ? यहाँहरू सबैजना आरामै कुशलै हुनुहुन्छ होला। हामी यहाँहरूको लागि निरन्तर प्रार्थना गरिराखेका छौँ र प्रत्येक शुक्रबार हामी यसरी नै परमेश्वरको वचनबाट केही उत्साहका कुराहरू लिएर आउने गर्दछ। आज पनि हामी केही छोटो परमेश्वरको वचन हामी हेर्न गइराखेका छौँ। रोमीको पुस्तक 8 अध्यायको 28 पददेखि 30 पदसम्म हामी हेर्नेछौँ आज, है त। यहाँनिर यसो लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै चिन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। आमेन। अब यहाँनिर हेऱ्यौँ भने यो खण्डलाई हामी छोटो रूपमा हेऱ्यौँ। यहाँनिर परमेश्वरको अनन्त योजनाको विषयमा हामी देख्न सक्छौँ। परमेश्वरले हाम्रो लागि बनाउनु भएको जुन महत्त्वपूर्ण अनन्तको योजना यहाँ हामी देख्छौँ। अनि त्यो योजना चाहिँ के छ? अब त्यो योजना चाहिँ परमेश्वरले के कसको लागि बनाउनु भयो भन्ने विषयमा हामी यहाँनिर हेऱ्यौँ भने देख्न सक्छौँ। अनि त्यो योजना चाहिँ परमेश्वरले चाहिँ उहाँलाई प्रेम गर्नेहरूको लागि बनाएको छ। अनि भविष्य चाहिँ सुनिश्चित छ। जसले परमेश्वरलाई प्रेम गर्छ, जसले परमेश्वरको नजिकमा जाँदछ, ती व्यक्तिहरूको भविष्य चाहिँ सुनिश्चित छ भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ। अनि यहाँनिर यसकारण परमेश्वरको अनन्त योजना चाहिँ यो खण्डबाट हामी बुझ्न सक्छौँ। अनि यहाँनिर अलिकति यसलाई विचार गऱ्यौँ भने हामीले के जीवनका सबै घटनाहरू अनर्थ हुन्छन् त, अथवा जीवनमा घटेका सबै कुराहरू चाहिँ घाटाकै लागि मात्रै हुन्छ त? यो चाहिँ हाम्रो लागि प्रश्नको कुरा रहेको छ। तर विश्वासीको लागि दुःख पनि कसरी भलाइमा परिणत हुन्छ भन्ने विषयमा यो खण्डमा हामी देख्न सक्छौँ। हामी प्रभुलाई विश्वास गरेको मानिसहरूको जीवनमा भलाइ जिउँदै गर्दाखेरि दुःख हुनसक्छ, निराशाहरू हुनसक्छ, चुनौतीहरू हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ, हैन? तर ती सधैँभरि नहुनु पनि सक्छ। अनि यो खण्डलाई हेऱ्यौँ भने त्यो दुःखहरू, त्यो कष्टहरू, त्यो चुनौतीहरू, त्यो समस्याहरू चाहिँ कसरी भलाइमा परिणत हुन्छ भन्ने विषयमा यो खण्डलाई हामी हेऱ्यौँ भने रोमी 8:28 देखि 30 पदलाई हेऱ्यौँ भने त्यहाँनिर हामी देख्न सक्छौँ। त्यहाँनिर पहिलो कुरा 28 पदले के भन्छ भने परमेश्वरले एउटा महत्त्वपूर्ण प्रतिज्ञा गरेको हामी देख्छौँ। 28 पदलाई हेऱ्यौँ भने त्यहाँनिर उहाँले के भन्नुहुन्छ 28 पदमा, हामी जान्दछौँ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुँदछ। है, यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। 28 पदलाई हेऱ्यौँ भने के प्रतिज्ञा गर्नुहुन्छ भने सबै कुरा, है, सबै कुराको लागि, सबै कुरा मिलेर अथवा सबै कुरा चाहिँ के हुन्छ, भलाइको निम्ति काम गर्छ। है, परमेश्वरले चाहिँ हामी जसले परमेश्वरलाई माया गर्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ भने सबै कुरा अन्तमा चाहे दुःख होस्, चाहे सुख होस्, चाहे अभाव होस्, चाहे घटी होस्, चाहे कमी होस्, सबै कुराहरू मिलेर अन्तमा के हुन्छ, भलाइको काम गर्छ भन्ने कुरा यो 28 पदलाई हेऱ्यो भने हामी थाहा गर्न सक्छौँ। त कसको लागि भलाइ, है, कसको लागि परमेश्वरले भलाइ गर्नुहुन्छ भनेर हामीले हेऱ्यौँ भने 28 पदले के भन्छ, परमेश्वरलाई प्रेम गर्नेहरूको लागि, उहाँको उद्देश्य अनुसार बोलाएकाहरूको लागि। है, परमेश्वरले चाहिँ के गर्नुहुन्छ, भलाइ चाहिँ कसको लागि गर्नुहुन्छ भन्दाखेरि चाहिँ जसले परमेश्वरलाई प्रेम गर्छ, जसले परमेश्वरको उद्देश्य अनुसार बोलाएका छन्, येशू ख्रीष्टको उद्देश्य अनुसार बोलाएका व्यक्तिहरू अनि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ, भलाइ गर्ने कुरा चाहिँ 28 पदमा हामी हेऱ्यौँ भने त्यहाँनिर देख्न सक्छौँ। यसकारण परमेश्वरको प्रतिज्ञा हो कि हाम्रो जीवनमा परिस्थिति जस्तो सुकै भए तापनि परमेश्वरले अन्तमा यदि हामी परमेश्वरलाई माया गरिरहन्छौँ भने, परमेश्वरको उद्देश्य अनुसार जीवन जिराख्छौँ भने चाहिँ के हुँदो रहेछ, परमेश्वरले अन्तमा चाहिँ हाम्रो सबै कुरा चाहिँ भलाइमा परिणत गर्नुहुनेछ। कहिलेकाहीँ जीवनमा हैन भलाइ आउनको लागि समय हुँदा लाग्दाखेरि चाहिँ कहिलेकाहीँ हामीलाई निराशा हुनसक्छ। खोइ त परमेश्वर, मैले तपाईँलाई विश्वास गरेको हो, तपाईँको आज्ञा पालन गरेको हो, तपाईँले भनेको कामहरू सबै गरेको हो, तर किन त खोइ त प्रभु भन्ने खालको कुराहरू तपाईँ र मेरो जीवनमा आउन सक्छ। तर प्रिय मित्रहरू, हामी चिन्ता गर्नु पर्दैन, किनभने जसले परमेश्वरलाई निरन्तर प्रेम गरिरहन्छ, जसले परमेश्वरले बोलाएको जुन उद्देश्य छ त्यो उद्देश्य अनुसार जिरहन्छ, अन्ततः ती कुराहरू सबै कुरा चाहिँ भलाइमै परिणत हुँदछ। यो हाम्रो लागि प्रतिज्ञा हो। परमेश्वरले जुन प्रतिज्ञा गर्नुहुन्छ त्यो चाहिँ पक्कै पनि पुरा गर्नुहुँदछ। त्यसै गरी 29 पदमा हामीले हेऱ्यौँ भने 29 पदमा के देखिन्छ भन्दाखेरि चाहिँ परमेश्वरको योजना देखिन्छ हामी त्यहाँनिर। परमेश्वरले हाम्रो लागि, परमेश्वरलाई माया गर्ने व्यक्तिहरूको लागि, परमेश्वरको उद्देश्य अनुसार बोलाएका व्यक्तिहरूलाई परमेश्वरले महत्त्वपूर्ण योजना चाहिँ राखिएको हामी पाउँछौँ। यहाँनिर 29 पदमा यसरी लेखिएको छ, जसलाई उहाँले पहिलेबाटै चुन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभएको छ। प्रिय मित्रहरू, आज हामीले 29 पदलाई यहाँनिर हेऱ्यौँ भने है, प्रभुले आफ्नो योजना यहाँनिर दुईवटा कुराहरू हामी देख्छौँ है। पहिलो कुरा चाहिँ उहाँले पहिले नै चुन्नु अथवा पहिले नै ल्याउनु चिन्नु भएको छ भन्ने कुरा हामी देख्छौँ भने दोस्रो कुरा चाहिँ 29 पदबाट के देख्छौँ, पूर्वनिर्धारण गर्नु है। को को व्यक्ति चाहिँ परमेश्वरको मानिसहरू हुन्, को कसले चाहिँ परमेश्वरलाई माया गरेका छन्, को कसले चाहिँ परमेश्वरलाई खोजेका छन्, ती व्यक्तिहरूको लागि परमेश्वरले चाहिँ पूर्वनिर्धारण गर्नुहुँदछ। यसकारण यहाँनिर पहिले नै परमेश्वरले चुन्नुभयो। किन परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो? किन परमेश्वरले तपाईँ र मलाई चाहिँ पूर्वनिर्धारण गर्नुभयो? किन पहिले नै हामीलाई छान्नुभयो भन्ने कुरा त्यहाँनिर केही लक्ष्यहरूलाई हेऱ्यौँ भने, किनकि परमेश्वरले तपाईँ र मलाई चुन्नुको मुख्य कुरा चाहिँ के हो? येशू अथवा उहाँको रूप समान है, उहाँ जस्तै भएर, उहाँ जस्तै बनिनको लागि, उहाँ जस्तै जीवन जिउनको लागि, उहाँ जस्तै ख्रिस्ट महिमित जसरी हुनुभयो त्यस्तै प्रकारको जीवन हुनको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई पहिले नै चुन्नुभएको कुरा देख्छ है। यसकारण यहाँनिर जसलाई उहाँले पहिलेबाटै चुन्नुभएको छ भन्ने कुरा लेखिएको छ हैन। किनभने त्यो चुन्नुको कारण के हो? पुत्रको रूप समान हुनको लागि है। हाम्रो जीवनबाट ख्रिस्ट महिमित हुनुपर्दछ। तपाईँ र मेरो व्यवहारबाट ख्रिस्ट महिमित हुनुपर्दछ है। हाम्रो कामको गराइबाट ख्रिस्ट महिमित हुनुपर्दछ। धेरैचोटि हामी संसारमा हेऱ्यौँ भने आज मानिसहरू हैन ख्रिस्टलाई उचालिनुभन्दा पनि ख्रिस्टको विरोध गर्नेहरू धेरै देखिन्छ अनि ख्रिस्टलाई हैन बदनाम गर्नेहरू धेरै देखिन्छ। हामी प्रभुलाई विश्वास गर्ने मानिसहरू त हौँ नि, तर के गर्ने, हामीले कतिचोटि ख्रिस्टलाई बदनाम गरिराखिएको हुन्छ। हाम्रो कार्यहरूले, हाम्रो व्यवहारहरूले, हाम्रो सबै कुराहरूले हैन, साना साना कुराहरूले चाहिँ हामीले के गर्छौँ, ख्रिस्टको अपमान गरिराखेको। तर ख्रिस्टले तपाईँ र मलाई चुन्नुको उद्देश्य भन्नुको चाहिँ ख्रिस्ट येशूलाई अपमान गर्नको लागि होइन, ख्रिस्ट येशूलाई चाहिँ मानिसहरूको सामुन्ने बेइज्जत गर्नको लागि होइन, तर ख्रिस्ट येशू चाहिँ महिमित, ख्रिस्ट येशूलाई महिमित बनाउनको लागि। अनि हरेक विश्वासी जसले परमेश्वरलाई प्रेम गर्दछ ती व्यक्तिहरूले चाहिँ ख्रिस्टलाई उचालिन, ख्रिस्ट जस्तै जीवन जिउनको लागि, ख्रिस्ट जस्तै भएर जीवन जिउनको लागि, संसारको निम्ति एउटा नमुनाको जीवन जिउनको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ। यसकारण यहाँनिर 29 पद स्पष्ट कुरा भन्छ, जसलाई उहाँले पहिलेबाट चुन्नुभयो, चुन्नुको एउटै मात्रै कारण चाहिँ के रहेछ, उहाँ जस्तै भएर जिउनको लागि, उहाँ जस्तै हुनको लागि है, उहाँको रूप समान, पुत्रको रूप समान बनाउनको लागि। अनि धेरै भाइहरूमध्ये उहाँ चाहिँ पहिला ज्येष्ठ भएर आउनुभयो। यसकारण हामी चाहिँ ख्रिस्टको अनुसरण गर्ने व्यक्तिहरू हौँ, ख्रिस्ट जस्तै जीवन जिउने व्यक्तिहरू हौँ। यो कुरा हामीले के गर्नु भएन, बिर्सिनु भएन। अनि 30 पदलाई हेऱ्यौँ भने है, 30 पदमा त्यहाँनिर परमेश्वरको प्रक्रियाहरू छन् है। परमेश्वरले त्यहाँनिर हामीलाई कसरी चाहिँ काम गर्नुभयो, मानिसहरूलाई कसरी चाहिँ बोलाउनु भयो भन्ने कुरा यहाँ 30 पदमा तीनवटा कुरा हामी देख्छौँ। जस्तै यहाँनिर जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूले उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। तीनवटा कुराहरूमा यो 30 पदमा देख्छौँ हैन। उहाँको परमेश्वरको प्रक्रिया छ त्यहाँनिर। जब हामी परमेश्वरले किन पहिलो कुरा चाहिँ उहाँले के गर्नुभयो, बोलाउनु भयो। परमेश्वरले आज हामी आफै गएको होइन, परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको। हामी पापी छँदै ख्रिस्ट येशू हाम्रो लागि आउनुभएको, हामी पापी छँदै ख्रिस्ट येशू हाम्रो लागि मर्नुभएको, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभएको। यसकारण ख्रिस्टले तपाईँ र मलाई उहाँले बोलाउनु भएको कुराहरू बोलाउँ। त किन बोलाउनु भयो भन्दाखेरि चाहिँ धर्मी ठहराउनको लागि। आज मानिसहरू पापमा जिराखिएका छन्, समस्यामा जिराखिएका थिए, बन्धनमा जिराखिएका थिए, सबैजना परमेश्वरको उपस्थितिबाट टाढा भइराखेका थिए। तर प्रभु येशूले बोलाउनु भयो त किन हामी पापमा रुमुलिराखेको बेलामा परमेश्वरले बोलाउनु भयो? कारण एउटै हो, धर्मी ठहराउनको लागि है, तिनीहरूलाई धर्मी ठहराउनको लागि भनेर हामी देख्छौँ। अनि त्यति मात्र होइन, किन धर्मी ठहराउनु भयो त है? किन धर्मी ठहराउनु भयो? किनकि हरेक मानिसलाई परमेश्वरले महिमित दिनुहुन्छ अथवा महिमित पार्नको लागि है, महिमित बनाउनको लागि हो। यसकारण यहाँनिर 30 पदमा हेऱ्यौँ भने तिनवटा कुरा महत्त्वपूर्ण। परमेश्वरले बोलाउनु भएको छ, अनि त्यो बोलाउनुको कारण चाहिँ हामीलाई धर्मी बनाउनको लागि बोलाउनु भयो। र धर्मी किन बनाउनु भयो भन्दाखेरि चाहिँ हामी चाहिँ ख्रीष्ट जस्तै महिमित हुन सकोस् भन्नको खातिर। यसकारण परमेश्वरको योजना कहिले पनि अपुरो हुँदैन है। उहाँ चाहिँ निश्चित छ, उहाँले जे योजना बनाउनुहुन्छ मानिसको जीवनमा त्यो पुरा हुँदछ। अनि जहिले पनि परमेश्वरले कहिले पनि खराब योजना मानिस हामी हाम्रो जीवनमा बनाउनुहुन्न। किनभने यहाँनिर तपाईँले यर्मियाको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ हैन, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो तिमीहरूको नोक्सानीको निम्ति होइन, तर तिमीहरूको उन्नतिको निम्ति, तिमीहरूको भलाइको निम्ति भनेर परमेश्वरले भन्नुभएको छ। यसकारण प्रभु येशू ख्रीष्टले जुन योजना बनाउनुहुन्छ त्यो योजना चाहिँ पक्कै पनि हाम्रो जीवनमा पुरा गर्नुहुँदछ है। यस कारणले गर्दा अब हामी यहाँनिर के बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वरले जसरी पनि अब धेरैचोटि हामी परमेश्वरलाई विश्वास गर्ने मानिसहरू, परमेश्वरलाई माया गर्ने मानिसहरूलाई परमेश्वरले एकदमै महत्त्वपूर्ण योजना बनाउनु भएको छ। यसकारण निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, होइन, अवस्था जस्तो सुकै होस् नडराउनुहोस्, प्रभुसँग धैर्य गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, वचनप्रति वचन पढ्नुहोस्, विश्वासमा स्थिर रहनुहोस्। अनि एक दिन तपाईँको जीवनमा जब तपाईँले परमेश्वरलाई माया गरिराख्नुहुन्छ नि, अनि परमेश्वरले तपाईँलाई तपाईँको सबै कुराहरू चाहिँ के हुनेछ, भलाइमा परिणत गर्नुहुनेछ। यसकारण प्रिय मित्रहरू, अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको जीवनमा जे भइराखेको छ त्यो व्यर्थ छैन, त्यसको एकदमै मूल्य छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जे भइराखेको छ त्यो व्यर्थ होइन है, त्यो चाहिँ व्यर्थ छैन। अनि परमेश्वरले पहिले नै योजना बनाउनु भएको छ। तपाईँ ख्रीष्टको रूपमा परिणत हुँदै जानु चाहिँ महत्त्वपूर्ण कुरा हो। ख्रीष्ट जस्तै अगाडि बढ्दै जानुपर्दछ। यसकारण यहाँनिर आज तपाईँ र मेरो जीवनको चुनौती चाहिँ के हो भने, के तपाईँ साँच्चीकै परमेश्वरलाई प्रेम गर्नुहुन्छ? के तपाईँ उहाँको उद्देश्यको जीवन बिताइराख्नु भएको छ? यदि बिताइराख्नु भएको छ भने आज नै निर्णय गर्नुहोस् कि उहाँको विश्वासमा, उहाँको समर्पणतामा र उहाँमाथि भरोसा गर्छु भनेर तपाईँले आज नै निर्णय गर्नुहोस्। यसकारण हामी सबैले परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ सबैको लागि। र तपाईँ जो कहीँ हुनुहुन्छ, यो वचन सुन्दै हुनुहुन्छ भने हामी तपाईँको लागि सदैव प्रार्थना गर्नेछौँ र परमेश्वरले यहाँको जीवनमा परमेश्वरले भलाइ र उन्नतिमा परिणत गर्नुहुनेछ भन्दै आजको यस वचनलाई हामी यहीँ राख्नेछौँ र अर्को शुक्रबार फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय मसीह।